नमस्कार, म तोयनाथ घिमिरे। हजुरलाई, गुरुलाई, खनाल गुरुज्यूलाई मेरो प्रश्न छ। श्रीरामचन्द्र भगवानको परिवारबाट, जुन अयोध्याका राजा महाराजा भन्छौँ, उहाँबाट, उहाँको परिवारबाट अहिले हामीले आधुनिक युगमा चाहिँ के कुरा सिक्ने त?
नमस्कार, म कृष्णप्रसाद खनाल हुँ, नरेफाट निवासी। हामीले चाहिँ रामायण पढ्दाखेरि भगवान् श्रीरामचन्द्रको चरित्र जुन पढिन्छ त्यसबाट के ज्ञान लिन सकिन्छ भने प्रथमतः मुख्यतः भ्रातृप्रेम, दाजुभाइमा कस्तो चाहिने प्रेम हुनुपर्छ, कस्तो मिलाप हुनुपर्छ भनेर लक्ष्मण र रामको चाहिने जुन चरित्र छ त्यो चरित्रबाट हामीले ज्ञान लिन सक्छौँ। यस कारणले परिवारमा सबैभन्दा ठुलो चाहिने शक्ति के त भने भ्रातृप्रेम। दाजुभाइ चाहिने मिलेका छन् भने त्यो परिवार सबैभन्दा सुखी हुन्छ। यदि दाजुभाइमा मेल छैन भनेदेखि त्यो परिवार चाहिँ दुखी हुन्छ। यस कुरा कहाँबाट चाहिँ सिक्ने त भने राम र लक्ष्मणबाट सिक्ने। रामचन्द्रलाई वनवास जानु पनि परेको थियो, तर पनि भ्रातृप्रेम जुन हो त्यसले गर्दाखेरि लक्ष्मणसँगको प्रेमले गर्दाखेरि वनवासको चाहिने जुन अवस्थामा पनि उहाँलाई चाहिँ दुःख भएन, सुखमय पूर्वकै वनवास चाहिँ पार गर्नुभयो। त्यसमा चाहिँ मुख्य भूमिका सीताको पनि। सीता, राम सीता अर्थात् पुरुष र स्त्रीमा यदि मेल छ भने जहाँ जुनसुकै अवस्थामा जस्तोसुकै परिस्थिति परेर आए पनि त्यो चाहिँ टार्न सकिन्छ, दुःखमयलाई सुखमय पनि बनाउन सकिन्छ, जीवन चाहिँ सफल हुन्छ भन्ने कुरो रामायणबाट हामीले सिक्न सकिन्छ। अब के चाहियो त? यसैले हामीले के त भने शास्त्रहरू छन् नि, हाम्रो चाहिँ जुन हिन्दू शास्त्रहरू छन्, शास्त्रहरूले हामीलाई चाहिँ ज्ञान दिइराखेका हुन्छन्, सिकाइराखेका हुन्छन्। हामीले न जन्मसिद्ध त ज्ञान त हामीमा त हुँदैन त। यसै कारणले गर्दाखेरि हामीले शास्त्र पढ्नुपर्छ। हामीले शास्त्र पढेर चाहिँ बुझ्न नसके जान्ने मानिससँग सोध्नुपर्छ, किनभने शास्त्र भनेकोहरू जो पायो उसले त्यसको चाहिँ मर्म बुझ्न सक्दैन। यस कारणले मर्म बुझ्नको निम्ति ज्ञाता चाहिन्छ। जो ज्ञानी छ, विद्वान छ, त्यो विद्वानबाट आएर त्यो शास्त्रको विषयमा यदि आफूले सोध्यो भनेदेखि विद्वानले सबै कुराहरू चाहिँ बयान गरेर त्यसलाई बताइदिनुहुन्छ, जसको कारणले गर्दाखेरि हामीलाई सिक्न सजिलो हुन्छ, बुझ्न सजिलो हुन्छ। यस कारणले हामीले कुनै पनि कुरो सिक्नलाई सज्जन विद्वानहरूको सहायता लिनुपर्छ। विद्वानको सहायता लिन सकेको खण्डमा विद्वानले हामीले नबुझेका कुराहरू बताइदिन्छन्। यसै कारणले गर्दाखेरि हामीले चाहिने सबैभन्दा पहिले कुरो ज्ञाता, जिज्ञासु, जान्न खोज्ने मान्छेले जान्ने मान्छे पनि खोज्नुपर्छ। ज्ञाता जान्ने मान्छेको चाहिने सहायता लिएर जान्ने मान्छे फेला पार्न सक्यो भने आफूले खोजेको मनले चाहिँ चिताएको कुराहरू सबै कुराहरू पूर्ण गर्न सकिन्छ। यस कारणले जो पाएसँगबाट हुँदैन, अलिअलि कुरो पढेर अलिकति जाने मान्छेहरूको कुरा लाग्यो भने अलमल्लीमा परिन्छ। यस कारणले हामीले पहिला त त्यो व्यक्ति विद्वान हो कि होइन भनेर बुझ्नु जरुरी छ। यदि विद्वान हो भने उसले दिने तर्क जुन हो, हाम्रो तर्क हामीलाई चाहिँ आवश्यक कुराहरू सबै पुरा हुन्छ। यदि विद्वान होइन भने उसले दिएको तर्कले झन् आफै अलमलमा परिन्छ। यस कारणले सर्वप्रथम विद्वानको खोजी गर्नुपर्छ।
धन्यवाद।